नमस्कार, हामी चाहिँ दाङ आउँदैछौँ अहिले र आज दाङ र पर्सि 26 गते काठमाडौँमा बृहत नागरिक प्रदर्शन हुँदैछ। हामी चाहिँ दाङमा आउँदैछौँ र आज चाहिँ दाङमा र पर्सि 26 गते काठमाडौँमा उपस्थित हुँदैछौँ। राष्ट्रिय झन्डासहित सबैलाई एकजुट बन्नका लागि अपिल गर्छौँ, अनुरोध गर्छौँ। हामीसँग अब विकल्प भनेको जम्मा दुईटा हो, कि त यी भ्रष्टहरूका विरुद्धमा अब एकजुट बन्ने हो, कि त सबैले छोडेर चुप लाएर बस्ने, यिनीहरूले जे गरे गर्छन् सहेर बस्ने हो। योभन्दा अर्को विकल्प छैन। आज दाङको हामी चाहिँ लमहीमा आउँदैछौँ र 26 गते यानि कि 26 गते काठमाडौँमा राष्ट्रिय झन्डासहित एकजुट बन्ने। कोही डराउनु पर्ने आवश्यकता छैन, कोही पनि नडराउँ। यो देश यिनीहरूले आर्जेको होइन, यो देश यिनीहरूले बनाएको होइन। यो हाम्रा तपाईँ हामीका सबैका पुर्खाहरूले विगतमा अङ्ग्रेजसँग युद्ध लडेर, तिब्बतियनसँग युद्ध लडेर, मुगलसँग युद्ध लडेर आर्जेको देश हो। आज यी दुई चारवटा आज राजनीति गर्दैमा मान्छेलाई झुटा मुद्दा लगाउने, घर घरमा गएर त्रसित पार्ने अनि मान्छेलाई मार्ने, यिनीहरूका विरुद्धमा अब आवाज नउठाई हुँदैन। एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। आज कति मान्छेहरू बेच्छन् यिनीहरूले। आज एयरपोर्टमा आउनुहोस् त, अहिले पनि म एयरपोर्टमा छु, अहिले नै अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस् त, एक दिनमा 2000 3000 मान्छे विदेश जाने अवस्था बनाइसके यिनीहरूले। एक वर्षमा 7 लाखभन्दा बढी मान्छेहरू अर्काको देशमा काम गर्न जान बाध्य छ। न उद्योग छ, न कल कारखाना छ, न गतिलो रोड छ, न स्वास्थ्य छ, न शिक्षा छ। आज विदेशीबाट ऋण ल्याएको ल्याइ गरेका छन्, परदेशमा कार्यकर्ता पालेको पालै गरेका छन्। त्यति मात्र होइन, यहाँ कसैले बोल्नु हुँदैन, बोल्यो भने यिनले झुटा मुद्दा लगाएर थुन्छन्। आज हेर्नुहोस् त, जीबी राईलाई यिनले पक्रिन पनि सकेका छैन। जीबी राईले अरबौँ पैसा लुट्यो, त्यो अरबमध्ये कति पैसा यिनीहरूले यिनलाई बाँडिसकेपछि यिनले आज राज्यलाई अपराधीकरणतिर लगेर आज देशलाई बर्बादीतिर अगाडि धकेलेको अवस्था छ। आज मुलुकमा यस्तो चरम अत्याचार हुँदा पनि तपाईँ हामी सहेर बस्ने भने के हो? हामी मान्छे हो कि गाई गोरु पशु हो? एकपटक उठ्नुहोस्। 26 गते राष्ट्रिय झन्डामा उठ्नुपर्छ, काठमाडौँ उपत्यका घेराउ गर्नुपर्छ, यिनीहरूलाई घुँडा टेकाउनै पर्छ, किनभने योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हेर्नुहोस् त, सभामुख कति मस्तीमा हुनुहुन्छ। शिक्षकहरू आज दाजुभाइहरू हेर्नुहोस् त, आन्दोलन गरिराख्नु भएको छ शिक्षक दाजुभाइहरू सडकमा, शिक्षा विधेयक आएन भनेर। तर सभामुख केही सांसदहरू च्यापेर रिल्याक्सेसनमा जानुभएको छ, पुराका पुरा सिधा भाषामा भन्ने हो भने। त्यो के को भ्रमण? त्यो भ्रमण नगरी हुँदैन, कुनै आवश्यकतै छैन त्यो भ्रमण। संसदलाई बन्द गरेर आज विदेश भ्रमणमा हुनुहुन्छ सभामुख, अनि आज शिक्षकले आन्दोलन गरेको कसैले सुन्दैन। त्यो भएको हुनाले यिनीहरूका विरुद्धमा चाहिँ खडा हुनुपर्ने आवश्यकता छ। कोही नयाँ मान्छे त यिनले राजनीतिमा आउनै नदिने भए, यिनीहरूले लुटेको थाहा पाउँछ भनेपछि झुटा मुद्दा लाउने, पक्रिने, गाली गर्ने, तिनीहरूका त्यो कार्यकर्ता प्रयोग गरेर मान्छेलाई मानसिक हरासमेन्ट गर्ने अनि आएर गाली गर्ने, यस्तो किसिमको प्रवृत्ति हाबी भएको छ। त्यो भए हुनाले 26 गते हामी यहाँ काठमाडौँमा राष्ट्रिय झन्डासहित उपस्थित हुन्छौँ। कोही पनि घरमा नबस्नुहोस्, एकजना मान्छे पनि नबस्नुहोस्। मेरो अपिल छ सबैलाई, हरेक मान्छे आउनु, शान्तिपूर्ण हुने हो, एकजुट बन्ने हो, यिनलाई देखाइदिने हो। तपाईँ कति हुनुहुन्छ सब आउनुहोस्। र आज दाङमा आज थेगी नसक्नुका साथ हामी अगाडि बढ्छौँ। र आज देशमा अत्याचार छ। ल हेर्नुहोस् त हालत के भयो। प्रधानमन्त्री थाइल्यान्ड जानुभयो, के गरेर आउनुभयो थाइल्यान्ड गएर? बिचरा नरेन्द्र मोदीलाई नेपाल आइदिनु पर्यो हजुर भनेर रिक्वेस्ट गर्नुभयो, म आउँदिनँ भनेर हैसियत आज के भयो हेर्नुहोस् त। यस्तो प्रकारले गर्दाखेरि आज हामी दाङ र पर्सि 26 गते काठमाडौँमा सबैलाई अनुरोध र अपिल गर्न चाहन्छु।